जस्तै तिमीहरूले 10 क्लासमा के पढेछ? Sine square theta plus cos square theta equal to 1, योहरू कसरी आउँछ त्यो कुराहरू होइन।
यो सर, यो पढ्दैछु।
Sine 2 theta equal to 2 sine theta cos theta, त त्यही कुराहरू छ। फर्स्ट च्याप्टर भनेको टोटल त्यही कुरा हो होइन। म एउटा दुइटा म कुन कुन प्रब्लम गरिदिन्छु भने जो जो सिटिभिटीमा सोधेछ होइन, त्यो एक्सर्साइजबाट म गरिदिन्छु। अनि तिमीहरू के गर्ने, इक्जाम्पलहरू आफै हेर्ने होइन। सबै सजिलोहरू छ, यस्तो यस्तो खाले प्रब्लमहरू छ। जस्तै हेर त, साइन 90को भ्यालु कति हुन्छ त्योहरू फाइन्ड गर्ने, साइन त्यस्तो त्यस्तो खाले छ। जस्तै 60 डिग्री रेडियनलाई पाइमा कसरी, रेडियनलाई डिग्रीमा कसरी चेन्ज गर्ने हो, साइन 390को भ्यालु कति हुन्छ त्यो फाइन्डहरू गर्नु छ, त्योहरू तिमीले पहिला नै पढेको छौ। कस 75लाई कति भ्यालु लेख्ने होइन, कस 75लाई कति लेख्न सकिन्छ भन त? कस 75लाई 45 प्लस 30 होइन, कस 45 प्लस 30। हेर त, कस 75लाई कस 45 प्लस 30 लेख्न सकिन्छ। अनि यो के को फर्मुला भइहाल्छ? ए प्लस बीको फर्मुला हो कि होइन? कस ए प्लस बीको फर्मुला। अनि cos A plus बीको फर्मुला तोड्ने, अनि आफै यो कस 45को भ्यालु हामीलाई थाहा छ, कस 30को भ्यालु पनि थाहा छ, एक्ज्याक्ट भ्यालुहरू हाल्ने अनि भ्यालु निस्किहाल्छ हो। यस्तै कुराहरू छ पहिला जस्तै पढेको। म एउटा हेर त सिटिभिटीमा सोधेको क्वेसन गरिरहेको छु। एउटा के छ, sine A plus B dot sine A minus B हो। यसलाई कसरी निकाल्ने भन त? साइन ए प्लस बी अनि साइन ए माइनस बी कसरी गर्न सकिन्छ यसलाई? फर्मुलाहरू हामीलाई कतिवटा छ हेरौँ।
साइन ए प्लस बीको लगाउने फर्मुला अनि साइन ए माइनस बीको र गुणा गरिदिने।
Sine A plus B sine A minus B, यो सबै आउँदै गर्छ है तिमीहरूलाई। ल सबैजना गर्ने, आउँदैन भने म गरिदिन्छु है।
सर।
म यो कुन प्रब्लम गरिदिउँ भने होइन, एउटा हेर त, यो 11 नम्बरको आउँछ तिमीहरूलाई, कस 40 कस 100, योहरू इम्पोर्टेन्टहरू छ है, योहरू सोध्दै गर्छ। त्यसैले 1/8 यस्तोलाई सल्भ गर्न आउँछ, प्रुफ गर्न
यो गर्नु सर।
यो गरिदिउँ। र यो पनि सिटिभिटीमा सोधेछ। यो के छ भने cos 40 cos 100 cos 160लाई सो गर्नु छ 1/8 हुन्छ भनेर हो। कसरी सो गर्ने? अब तिनवटा हुन्छ नि त, हामी जहिले पनि के फर्मुला पढेछौँ दुईटाको, या त cos C cos D cos A cos B होइन, कस ए प्लस प्लस सी तिनवटा छैन नि, A plus B plus C, त जहिले पनि पहिला दुईटा लिने, यस्तो दुईटा लिने जोसित एउटा बनोस्। जस्तै हेर त कसलाई कसलाई लिँदाखेरि हुन्छ राम्रो राम्रोलाई। हेर त 160 र 40लाई लियो भने एकचोटि आउँछ कति, 160 प्लस 40। हेर त एकचोटि हामी यस्तो लियौँ। यसलाई कस्तो फर्मुलामा राख्न सकिन्छ? कस इन्टु कसको के फर्मुला छ? कस इन्टु कसको के फर्मुला हुन्छ? कस इन्टु कसको त फर्मुला हुँदैन, 2 कस ए कस बी को फर्मुला हुन्छ
2 cos A into cos B को।
हो। त यसलाई कसलाई कसलाई लिँदाखेरि राम्रो हुन्छ हामीलाई? 160 40 हो, त एउटा आइहाल्छ 120 अनि एउटा आइहाल्छ 200, 200 अनि एउटा हुन्छ 100। हेर त यो दुइटा लियो भने कति हुन्छ? Cos 40 2 into 1/2 गर्ने है। 1/2 किन गरेँ भने 2 यहाँ ल्याउनलाई 1/2 cos 160 cos 100 हो।
दुईलाई मल्टिप्लाई गर्ने भयो।
अब हेर त यो के को फर्मुलामा आइरहेछ? 2 cos A cos B हो।
Into cos B.
अब 2 cos A cos B को फर्मुला के छ हामीलाई? 2 cos A cos B को फर्मुला छ sine
Cos a minus B into cos
cos A plus B cos A plus B भनेको 40 plus 160 200 cos A plus B
a plus plus
plus
cos A minus B.
cos A minus B, A minus B भनेको 40 minus 160 120, minus 120 आउँछ। तर कसमा के हुन्छ? कसमा माइनस Theta भनेको कस थिटा नै हुन्छ हो।
Positive.
120 200 अनि 120 यति। अनि यहाँ के बाँकी छ? कस 100 हो। अब हामीलाई यसमा यो दुइटैबाट एक्ज्याक्ट भ्यालु कसको थाहा छ हामीलाई? कस 120को। कस 120को एक्ज्याक्ट भ्यालु कति हुन्छ?
120 को 90 cos theta।
तिम्रो बुकमा दिएछ सबै भ्यालुहरू, हेर त।
1/2 हुन्छ।
कस 120 को माइनस 1/2।
-1/2।
हेर त, यो 1/2, 1/2ले यसमा मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? कस 200, ल 200 माइनस 1/2, यहाँ कस 100 हो। अब के गर्ने? यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? यो 1/2 यसमा मल्टिप्लाई गऱ्यो भने कस 200 अनि यो cos 100 minus 1/2 into 1/2, 1/4 cos 100 हो। अब यो फेरि हेर त, कस र कसको फर्ममा छ हो। यसलाई कसरी गर्ने अब? फेरि cos A into cos बीको फर्ममा आयो हो। हेर त, फेरि cos A into cos बीको फर्ममा आयो हो। cos A into cos बीको फर्ममा आयो भने फेरि cos A plus B अनि cos A minus B गर्ने। हेर त, फेरि 2 इन्टु गर्नुपर्छ है, 2 cos A into cos B। तिम्रो साथीहरू आयो? आएको छैन है कोही पनि। सबैको बत्ती गयो होला, के भएछ? ल हेर त, अब यो 1/4 भइहाल्छ। 1/4 into 2 cos 200 into 100 minus 1/4 cos 100 हो। अब हेर त, यो 1/4 कसरी आयो? टूले यहाँ इन्टु गरेँ त्यसैले। अब यो फेरि के को फर्मुला आयो हेर त, 2 cos A cos B हो। अब के हुन्छ? 1/4 यसलाई कति लेख्न सक्छौँ हामी? Cos A, 2 cos A cos बीलाई डाइरेक्टली हामी लेख्यौँ भने cos A plus B भनेको 200 प्लस 100, यहाँ कस छ है, कस 100 हो, भनेको कस 300, अनि एउटा आइहाल्छ plus cos 200 minus 100 भनेको 100 हो, माइनस 1/4 cos 100 हो। अब हेर त, यसको एक्ज्याक्ट भ्यालु हुन्छ? कस 300को एक्ज्याक्ट भ्यालु हुन्छ? एउटाको कुनैको एक्ज्याक्ट भ्यालु हुन्छ। हेर त, यदि हामी 1/4 कस अब मल्टिप्लाई गऱ्यौँ भने 300 plus 1/4 cos 100 minus 1/4 cos 100। हेर त, यो माइनस प्लस क्यान्सल भइहाल्छ, plus 1/4 cos 100 minus 1/4 cos 100 हो। बाँकी के रह्यो? 1/4 cos 300। Cos 300को एक्ज्याक्ट भ्यालु हुन्छ कि हुँदैन भन त?
1/2 हुन्छ।
1/2 हुन्छ। यसलाई भ्यालु फाइन्ड गर्नलाई हामी यो पनि गर्न सक्छौँ नि, कस के भन्छ त्यसलाई, कस 2 इन्टु 150 होइन, यदि थाहा छैन भने 150को कति भ्यालु हुन्छ? 1/2। कस 300को 1/2 हुन्छ, स्योर हो?
सायद सर।
ल, त्यो यो कति भ्यालु छ? 1/4 इन्टु 1/2 भनेको 1/8।
कास्ट रुलमा गर्नु न।
प्रुभ। ल, तिमीलाई इक्जाममा क्यालकुलेटर त युज गर्न दिन्छ नि?
दिन्छ सर।
कस 300को क्यालकुलेटरमा आउँछ?
आउँछ पोइन्टमा सायद।
ल, आउँदैन भने यसलाई यसरी पनि गर्न सकिन्छ। हेर त, कस 300लाई हामी कस 2 इन्टु 150 गर्न सक्छौँ होइन?
कास्ट रुलबाट गर्नु सर, कास्ट रुलबाट।
हो। अनि हामीलाई कस 2 इन्टु 150 गऱ्यो भने कस 2 थिटाको फर्मुला के हुन्छ? Cos square theta minus sine square theta. अब यो कस 150को हामीलाई थाहा छ 1/2 होइन? अनि यसको ठाउँमा के हुन्छ?
1/2।
1/2को होल स्क्वायर भनेको 1/4 भइहाल्छ फेरि।
त्योभन्दा राम्रो सर कास्ट रुलबाट।
ल, कुन रुल रे?
Cast rule.
के हो त्यो?
कास्ट रुल थाहा छैन सर तपाईँलाई?
भन न त। त्यो ठिट्टा इन्टु माइनस होला, 180 माइनस यति त्यो गरेर। ए त्यो ल, त्यो पनि गर्नु।
हो सर।
ल, अरू कुनै बनाइदियो यसमा हेर त, कुनै छ तिमीहरूलाई नबुझेको नगरे। म सिटिभिटीमा सोधेको क्वेसनहरू गरिदिन्छु है, यो सिटिभिटीमा सोधेको थियो होइन। अरू के छ, एउटा अझै म गरिदिन्छु, एउटा ट्रिकी क्वेसन छ 12 नम्बरको। 12 हेर त, 12मा के भन्छ, tan x equal to, सोध्न पनि यस्तै खाले क्वेसनहरू सोध्छ हो। Tan x equal to k tan y, then prove k plus 1 sin x minus y equal to k minus 1 sin x plus y। यस्तो प्रुभ गर्नु छ। इफ यति छ भने प्रुभ भन्छ यति हो। अब यसलाई कसरी गर्ने हेर त। अब हामी के लिन्छौँ, यो सेकेन्ड नम्बरलाई हामी k plus 1 by k minus 1 equal to sin x plus y by sin। हेर यसलाई प्रुभ गर्ने अर्को तरिकाहरू पनि हुन्छ, तिमीहरू आफैले पनि ट्राई गर्न सक्छौ घरमा होइन। अब म के गर्छु, म अर्को एउटा तरिकाले बनाइदिन्छु, तिमी अर्को तरिकाले पनि बनाउन सक्छौ। अब यति लेख्न सक्छु यसलाई, हेर त, के प्लस 1 यति क्रस मल्टिप्लाई गऱ्यो भने सेम टु सेम आउँछ। अब हामी यसबाट के गर्छौँ, के को भ्यालु फाइन्ड गरिहाल्छौँ हो, अनि एलएचएस लिइहाल्छौँ यहाँबाट। यहाँबाट के को भ्यालु फाइन्ड गर्नलाई के हुन्छ, यो k equal to tan x by tan y equal to k हो, यति लेख्न सक्छु।
Tan y.
अब हेर त, हामी यसबाट एलएचएस लिइहाल्छौँ। LHS equal to k plus 1 by k minus 1। अब यो के को ठाउँमा हामी के हाल्न सक्छौँ, tan x by tan y। हेर त, tan x by tan y plus 1 by tan x by tan y minus 1 हो, यति लेख्न सक्छौँ। अब हेर त, यसलाई एलसिएम सेलसिएम लियो भने के हुन्छ, यो tan x plus tan y by tan y, अनि यहाँ पनि बाई tan y हुन्छ, म काटिदिन्छु एकैचोटि है, डाइरेक्ट लेखिरहेको छु, tan x minus tan y हो।
Tan x plus tan y. Tan y कटिहाल्छ। Minus tan y.
अब यो ट्यानलाई के गर्ने, हामीलाई एन्सर त दिएछ साइनमा, प्रुभ गर्नु छ केमा, साइनमा, त हामी के गर्ने, यसलाई साइनमा चेन्ज गर्ने, के हुन्छ यो sine x by cos x plus sine y by cos y by sine x by cos x minus sine y by cos y हो।
साइनमा। Sin by cos.
अब फेरि यसमा एलसिएम सेलसिएम लिने होइन, अनि तलको दुइटै कटिहाल्छ, माथिमा के बाँकी रहन्छ यहाँ sine x cos y plus sine y cos x by यहाँ के बाँकी रहन्छ sine x cos y minus sine y cos x। अब हेर त, यो के को फर्मुला हो, यो के को फर्मुला हो, साइन एक्स प्लस why को फर्मुला हो, साइन ए प्लस बी को। यो value sine x plus y by यो value sine x minus y proved हो। यही गर्नु छ नि, LHS equal to RHS। हेर त एलएचएस के छ, k plus 1 by k minus 1 equal to sine x plus y by sine x minus y। हेर त बुझ्यो कति सिम्पल छ होइन, योहरू गरेको बेला 10 क्लासमा मलाई लाग्छ हो। अब एउटा 13 नम्बरको पनि तिमीहरूलाई इक्जाममा सोधेछ है, सिटिभिटी 2072-74 गर्नुपर्छ कि गरिहाल्छु भन त। 13 नम्बर अलि लामो छ,
गरिदिनु सर, यो मिलेन।
मिलेन, ल ल गरिहाल्छु।
गरिदिनु न सर।
तर यो च्याप्टरको तिमीहरू हिसाबहरू आफै ट्राई गर्ने एकचोटि, तिमीलाई रिभिजन पनि हुन्छ 10 क्लासको कस्तो छ छैन, आउँदैन भने म गर्छु। ल एउटा लास्टमा 13 नम्बर गरिरहेको छु, अब गर्दिनँ है। 13 नम्बरमा के छ, if Sin A plus sin B equal to x and cos A plus cos B equal to y.
अब गरिदिनु।
Prove that यति एन्ड यति हो, दुईटा प्रुफ गर्नु छ हो। ल हेर त हामी प्रुफ गर्छौँ। ल फर्स्टमा हामी के गर्छौँ, sin A plus sin B by cos A plus cos B equal to x by y। हेर त यति लेख्न सक्छु। यो sin A plus sin B को भ्यालु x छ अनि cos A plus cos B को भ्यालु यति छ, यति बाई यति हो। अब हामी यसलाई LHS लियो भने केही न केही त यो प्रुफ हुन्छ नि हैन। हेरौँ के प्रुफ हुन्छ। LHS लियो भने sin C plus sin D को भ्यालु छ नि यो, हेर त formula sin C plus sin D, अनि यो के को छ, cos C plus cos D हो। गर त कति आउँछ, sin C plus sin D को भ्यालु के हुन्छ भन त, LHS भनेको sin A plus sin B by cos A,
Two sine sine C plus sine D को फर्मुला के भइहाल्छ नि?
sin A sin D को फर्मुला के हुन्छ हेर न, sin C plus sin D 2 sin A plus B by 2 अनि cos A minus B by 2 by अनि cos C plus cos D को भ्यालु हुन्छ 2 cos A plus B by 2 अनि cos C minus A minus B by 2।
Two sine A plus B by two into cos A minus B by two. A minus B by two.
अब हेर त यो cos A minus B by 2 cos A minus B by 2 cancel value, यो 2 2 क्यान्सल भ्यालु, अनि यो हेर त कति छ, sin by cos भनेको के हो, tan A plus B by 2 equal to कति भयो यो हेर त, यही प्रुफ गर्नु छ नि हामीलाई हैन। हेर त छ नि, यतिलाई हामी के गरे tan A plus B by 2 proof गरिहाल्यो भने यो इक्वल टु कति छ, x by y छ, हो कि होइन। अनि हामीलाई त्यही प्रुफ गर्नु छ नि फर्स्ट नम्बरमा। हेर त यहाँ x by y राखिराख्ने, राखिराख्ने, तब अर लेख्नुपर्छ है, यहाँ अर लेख्दै जाने, अर ल यही प्रुफ गर्नु छ है। सेकेन्ड नम्बरको प्रुफ चाहिँ यो हो, tan A plus B by 2 equal to x by y जो प्रुफ गर्नु छ नि त्यो प्रुफ भयो। अब एउटा प्रुफ के भन्छ हामीलाई, tan A minus B by 2 equal to plus minus root under 4 minus x square minus y square by x square plus y square हो। यसलाई प्रुफ गर्नु छ। अब यो अलि झन्झट जस्तो लागिरहेछ। ल सबैभन्दा पहिला के गर्ने, यो रुटलाई यो साइड हालिदियो भने यो के भइहाल्छ, ट्यान स्क्वायर हो। हामीलाई अलिक सजिलो बनाउनलाई त हामी यो यसलाई लेख्न सक्छौँ tan square A minus B by 2 equal to 4 minus x square minus y square by x square plus y square. अब के गर्ने, यसमा हामी RHS लिइहाल्ने, किनभने ट्यान स्क्वायरको त फर्मुला थाहा छैन, त्यसैले हामी के गर्छौँ RHS लिइहाल्छौँ। RHS equal to 4 minus x square minus y square by x square plus y square. कहीँ रङ हुन्छ त भन्ने है, अब मलाई पनि रिभिजन गर्नुपर्छ त्यो त। त्यसो 4 minus x square minus y square यति भयो होइन। अब हामीलाई एक्स र वाईको भ्यालु थाहा छ, के छ हामीलाई एक्स र वाईको भ्यालु दिएको, sin A plus sin B equal to x, cos A plus cos B equal to y। अब के गर्ने, हामी वाई र एक्सको भ्यालु यसमा हाल्दै जाने हो। अलि लामो हुन्छ, ध्यान दिनु। र त के हुन्छ, 4 Minus x square. अब एक्स स्क्वायरको ठाउँमा के हाल्छौ? साइन ए प्लस बीको होल स्क्वायर भनेको के हुन्छ भन त? Sine square A minus 2 sine A sine B minus sine square B हो। यति लेख्न सक्छु। सबै माइनस किन हालेँ त? माइनसले मल्टिप्लाई भइरहेको छ यहाँ आएर माइनसले। फेरि छ माइनस why square. अब वाइको ठाउँमा के छ? Cos A plus cos B. अब यसको पनि स्क्वायर गर्ने अनि नेगेटिभ लिने। नेगेटिभ किन लिएको? किनभने यहाँ मल्टिप्लाई भइरहेको छ नेगेटिभले। Cos square A minus 2 cos A cos B minus cos square B यति by x square plus y square भनेको sine square A plus 2 sine A sine B, यसरी प्रुफ हुन्छ कि हुँदैन? ल गरेर plus sine square B plus cos square A plus 2 cos A cos B plus cos square B हो। अब यहाँ ट्रिक के युज गर्नुपर्छ होला? साइन स्क्वायरलाई कस
सर माइनस कमन लिँदाखेरि त्यहाँ त्यो हुन्छ।
के साइन स्क्वायरलाई कस स्क्वायरमा चेन्ज गर्ने, अनि तब मलाई लाग्छ कट्छ होला। हेर त, यो 4 माइनस साइन स्क्वायर छ नि, यो 4लाई के गर्ने? छुट्टै छुट्टै 1 प्लस 1 प्लस 1 प्लसमा लेख्ने होइन। अनि हेर त, यो 1 माइनस साइन स्क्वायर यहाँ राख्यो भने कति हुन्छ? 1 माइनस साइन स्क्वायर भनेको plus cos square होइन।
Sine square A plus cos square A equal to 1 हुन्छ नि।
1 माइनस साइन स्क्वायर भनेको
Sir, sine square A plus cos square A equal to 1 हुन्छ नि।
त यहाँ माइनस छ नि,
माइनस कमन लिइहाल्यो नि।
त्यो गर्दा पनि हुन्छ। त मैले के सोचेँ भने होइन, मैले के गरेँ, 1 माइनस साइन स्क्वायर भनेको के हो?
Sine square B plus cos square B पनि हुन्छ।
कस स्क्वायर होइन। अनि प्लस कस स्क्वायर आउँछ त plus cos square minus cos square cancel होइन। यहाँ पनि माइनस कस स्क्वायर ए, अनि यहाँबाट एउटा 1 लिएर यसलाई दिइहाल्ने साइन स्क्वायर बीलाई। त 1 माइनस साइन स्क्वायर बी भनेको कस स्क्वायर बी, त यो क्यान्सल भइहाल्यो हो कि होइन।
त्यही हुन्छ, पुरा त्यही हुन्छ।
यता बाँकी रह्यो 2, 2 minus 2 sine B minus 2 cos A cos B हो। अनि यस्ता तल हेर त, तलमा sine square A plus cos square A भनेको 1, अनि sine square B cos square B 1 हो, 2 भइहाल्यो हो।
1 B plus cos square B
ल हेर त, लामो छ तर सजिलो छ। यो बाँकी रह्यो यहाँ 2 minus 2 minus 2 sine A sine B minus 2 cos A cos B, माथिमा यो बाँकी रह्यो सबै कटेर। अनि तलमा या त तिमी common लिएर पनि गर्न सक्छौ, तिमीले जे भन्यो त्यो पनि गर्न सक्छौ होइन।
2 plus 2
माइनस कमन लिन्छौ भने यो 1 भइहाल्छ, अनि माइनस छ त 4 minus 1 भनेको 3, फेरि एउटा 1 आउँछ त यो 3 माइनस 1 भनेको 2, अनि 2 बाँकी रहन्छ, अनि त्यो जस्ताको त्यस्तै जस्तो गर्दा पनि हुन्छ।
sine square A plus त्यही सेम हुन्छ।
2 plus 2 sine A sine B plus 2 cos A cos B। अब यसमा के गर्न सकिन्छ? 2 कमन लिएर काटिदिने, 2लाई हटाइदिने, त्यसपछि
2 कमन लिएर काट्न।
Cos A plus cos B को फर्मुला आइहाल्छ त्यो।
हो हेर त, यदि 2 कमन लिइहाल्यो भने त बाँकी कति रहन्छ?
हजुर। Cos
1 माइनस होइन, ल यति पहिला पहिला यसबाट 2 कमन लिने, 2 तब मात्रै फर्मुला आउँछ।
A minus B को
2 माइनस यसबाट कमन लियो भने यो कति आउँछ? Sine A sine B minus cos A plus भइहाल्छ है, यो plus cos A cos B हो, by 2 plus 2 sine A sine B plus cos A cos B हो।
arrange गरिदिनु।
के को फर्मुला हुन्छ यो?
Cos A minus B को।
अनि तलको
त्यो पनि त्यही हो।
त्यो पनि त्यही हुन्छ नि, त्यही
कट्यो,
हो त त्यही हुन्छ।
हुन्छ नि।
ल 2 माइनस 2 यो भइहाल्छ कस ए माइनस बी, तलमा पनि 2 plus 2 cos A minus B हो।
कटिहाल्छ।
अब 2 कमन लिएर काटिदियो भने यो कति हाल्छ 1 minus cos A minus B by 1 plus, अब यहाँ ट्रिक आउँछ हेर त, अब कसरी प्रुभ गर्छु तिमी, यसलाई हामीलाई ट्यानको फर्मुला ल्याउनु छ, अनि यसलाई हामी यो फर्मुला युज गर्छौँ 1 हाफ एङ्गलको 1 minus cos A, 1 minus cos एलाई हामी कति लेख्न सक्छौँ 2 sine square A by 2, अनि 1 प्लस कस एलाई 2 cos square A by 2 हो।
1 माइनस कस थिटाको फर्मुला, 1 minus cos theta, 2 sine square A by 2।
हेर त यसलाई 2 sine square A minus B by 2 by 2 cos square A plus B by A minus B by 2, 2 2 cancel, square छ भइहाल्यो tan square A minus B by 2 proved.
हो सर।
यही गर्नु छ नि प्रुभ हामीलाई।
2
ल अलि लामो थियो है, बुझ्यो सबैले?
Yes sir.
अब यो सिटिबिटीको क्वेसन छ कुनै छैन है। अब तिमीहरू एकचोटि यस्तो ए होइन यस्तो गर्ने नि, योहरू तिमीहरू एकचोटि ट्राई गर्ने हो, इक्जाम्पलमा पनि सल्भ गरेछ, हुँदैन भने म गरिदिन्छु।
एउटा लास्ट गरिदिनु सर। सर 17को लास्ट गरिदिनु सर।
आज अलि बढाउँ है च्याप्टर।
17को लास्ट गरिदिनु सर।
कुन
17को लास्ट
17को लास्टमा के छ? Tan beta tan alpha tan phi tan alpha equal to, यसमा के गर्नुपर्छ भन त? सिकाएको छैन यस्तो इक्जाम्पलमा, गरेको होला कुनै।
गरिदिनु न सर।
ल ल रुक न, त्यत्तिकै कसरी गरिदिउँ, पहिला यसमा ट्रिकहरू हुन्छ कि त्यो हेर्नु पर्यो होइन। यस्तो गर्छु नि, यो पछि गरिदिन्छु म। ल 17को बी, 17को कुन बी?
हो सर।
ल आज हामी अलिकति अगाडि बढौँ है। तिमीहरूले त्यो angle of elevation angle of depression थाहा छ, पढेको होला होइन अप्सनल म्याथमा 10
के सर? हो सर, त्यो पढेको छु।
हो त। यो म एउटा दुइटा प्रब्लम गरिदिन्छु है, इक्जाम्पलमा त सबै छँदैछ, सिटिबिटीमा सोधेको छैन एउटा पनि। कुन कुन प्रब्लम गरिदिउँ भन त? जस्तै कुन लिइहालौँ, जस्तै हेर त 2 नम्बरमा के भनेको छ, a tree on the bank of a river is यति मिटर हाई हो। एउटा रिभरको ब्याङ्कमा एउटा ट्री छ जसको हाइट यति छ, and the angle of elevation of the top of the tree from the opposite bank is 30 degree. एउटा रिभर छ हो, रिभरको यो साइड एउटा ट्री छ हो। हेर त अब यसलाई कसरी हेराउनु, मैले रिभरै यस्तो बनाइदिएँ। ल हेर त, जस्तै ल रिभर नबनाउने, ल एउटा ट्री छ हो, ट्री छ यो साइड हो, ट्रीको हाइट दिइहालेछ हामीलाई कति छ 20√3 मिटर हो। अनि अर्को साइडबाट एउटा मान्छेले हेरिरहेछ हो, कति बनाइरहेछ angle at the top of the tree हो। बेस चाहिँ सेम हुनु पर्यो है, यो होरिजेन्टल जुन लाइन हुन्छ नि बेस, यो सेम हुनु पर्यो दुइटैको हो। अब यो एङ्गल कति बनाइरहेछ अरे 30 डिग्री हो, 30 degree बनाइरहेछ भने अब हामीलाई के निकाल्नु छ, find the breadth of the river, यो निकाल्नु छ हामीलाई, ब्रेथ अफ the river.
30 degree।
अब हेर त यो एङ्गल ट्रायङ्गल लबाट हामीलाई यो हाइपोटेनस भइहाल्यो, यति यसलाई नेमिङ गर्थ्यो एबिसी भने हामी यसलाई के लेख्न सक्छौँ हेर त, हामीलाई के फाइन्ड गर्नु छ, यो दिएछ यो फाइन्ड गर्नु छ, त्यसमा के रिलेसन लाग्छ पी र बीको, पी र बी हामीलाई केमा हुन्छ ट्यानमा, यसलाई डाइरेक्टली लेख्ने tan 30 equal to P by B भनेको 2 root 20 root 3 by B, हामीलाई बी निकाल्नु छ ब्रेथ। अनि ट्यान 30को भ्यालु के हुन्छ, ट्यान 30को value 1 by root 3, 1 by root 3 equal to 20 root 3 by B।
1 by root 3।
अब क्रस मल्टिप्लाई गर्यो भने b equal to 20 into 3 भनेको 23 जा 60 मिटर। यति हुन्छ र 2 नम्बरको 60 मिटर एन्सर ठिकै छ है। एकदम सजिलो छ, पहिला पनि पढेछौ तिमीहरू है। अब कुन बनाइदियो, एउटा 2 भयो, एउटा 6 हेरौँ। A circular pond has a pole erected vertically at the center. The top of the pole is 80 meter above the water surface and the angle of elevation at the point of the circumference is 30 degree. Find the radius of the pond. अब भन्छ एउटा सर्कुलर पोन्ड छ, त्यसको बिचमा एउटा टावर छ, त्यसको हाइट दिइहालेछ। अब सर्कमफ्रेन्समा भनिरहेको छ, बट फ्रम the circumference. अब सर्कमफ्रेन्सबाट के गर्ने, एउटा एङ्गल बनाउँछ हो, एङ्गल अफ इलिभेसन। मान लो यो छ, अलिक बाहिर भइहाल्यो, भित्रै हुन्छ। एङ्गल अफ इलिभेसन कति छ, यहाँबाट कति डिग्री बनाइरहेछ, 30 डिग्री हो। A circular pond has a pole erected vertically at a center, सेन्टरमा छ हैन पोल, त्यो पोलको हाइट कति छ दिएछ 16 root under 3 above the surface and angle of elevation to the point on the circumference is, circumference बाट जब हेर्छ त कति हुन्छ 30 degree. Find the radius of the pond. हामीलाई यो फाइन्ड गर्नु छ रेडियस। रेडियस भनेको त यही हो नि हैन। योमा पनि के रिलेसन बन्छ हेर त, यो हाइपोटेनस भयो, यो बी भयो, यो हाइपोटेनस भनेको के हो, पर्पेन्डिकुलरको अपोजिट जहिले पनि है, यो पर्पेन्डिकुलरको अपोजिट के हुन्छ, हाइपोटेनस हुन्छ। अब यो के हो, पर्पेन्डिकुलर भयो, यो पर्पेन्डिकुलर भयो। अब यसमा पनि के बी निकाल्नु छ भने हामीले यसमा पनि के भयो, ट्यानकै रिलेसन आयो र त, tan 30 equal to P by B भनेको 16 root 3 by B। यो कति भइहाल्छ, B equal to 16 into 3 कति हुन्छ, 16 6 3 18 8 7 9 48 मिटर। कति नम्बरको छ यो, 2 5 6 48 मिटर है। हेर त कति सजिलो छ, मात्र फिगर आउनु पर्यो होइन, तिमीहरूलाई यो भइहाल्छ। अब यसलाई डिटेलमा लेख्दाखेरि पनि हुन्छ, नलेख्दा पनि के गर्ने, हामी फ्रम फिगर लेख्ने के, हामीहरू सल्भ गर्दाखेरि के लेख्थे, यस्तो बनाइदिन्थे, फिगरैमा सबै डिटेल हेराइदिन्थे हामी, अनि लेख्थे फ्रम फिगर हो, यसरी फ्रम फिगर लेखेर अनि यो रिलेसन लेखिदिन्थे, from figure tan 30 equal to यति बाई यति हो। ल हो,
सर। त्यो फिगरको डिस्क्राइब गर्नु पर्दैन कि यो भनेको यो छ भनेर डिस्क्राइब गर्नु पर्दैन
त्यो त क्वेसनमा पनि दिएछ हेर,
होइन कि? यसो कि अब त्यो भर्टिकल लाइन जुन छ नि, यो भनेको।
यो हो गरिदिने। ल फ्रम फिगर लेखेर त्यसपछि लेख्ने from figure AB equal to height of tower, BC AB अनि पी लेखिदिने होइन, पी मानेछौँ हामीले यसलाई। अनि त्यसपछि के छ, BC equal to radius होइन, रेडियस अफ पोन्ड। त्यसपछि एसी भनेको के हो, के हेर, अनि एङ्गल भनेको यो हेर त, एङ्गल भनेको ACB equal to 30 degree angle of के छ यति लेख्दा हुन्छ। हेर त क्वेसनहरूमा कस्तो बनाएको छ, यस्तै बनाएको छ। यो 30 डिग्रीलाई एङ्गल अफ एलिभेसन नलेख्दा पनि हुन्छ सायद है, यसमा त लेखेको छैन। ल यति लेखिदिने, ACB equal to 30 degree from figure यस्तो लेखेर अथवा यस्तो रिलेसन लेखिदिने, बनाइदिने। ल अब के छ, एउटा अझै म गरिदिन्छु, कुनै कुनै ट्रिकी क्वेसन छ है तिमीहरूलाई आउँछ। एउटा 8 नम्बरमा के छ, at a point on a leveled ground the angle of elevation of a vertical tower is 45 degree. एउटा कुनै टावर छ अनि लेभल ग्राउन्ड, लेभल ग्राउन्ड भनेको एकै लेभलको हुनु पर्यो हो। एङ्गल अफ एलिभेसन कति छ रे, 45 डिग्री।
यो टावर छ, मान लो ए बी सी, टावरको हाइट दिएछ। At a point level ground the angle of elevation of vertical tower is 45 degree. On walking 10 meter towards the tower, 10 meter टावरको नजदिक गयो भने the angle is 60 degree. अब 10 मिटर मान लो यहाँ छ, यहाँबाट के भयो 60 डिग्री बन्यो अरे। 10 मिटर जाँदाखेरि 60 डिग्री बन्यो एलिभेसन हो। सबैले बुझिरहेछ। अब के हुन्छ, 60 डिग्री बन्यो भने अब के भनिरहेछ, find the height of the tower. अब यसलाई हामीलाई टावरको हाइट फाइन्ड गर्नु छ हो। अब यसमा कस्तो कस्तो रिलेसन बन्छ त हेर त। फर्स्ट रिलेसन के गर्ने, from figure AB equal to height of tower हो। यसलाई पनि नेमिङ दिइहाल्यो डी। अब फर्स्ट रिलेसनमा हामी के गर्छौँ, tan 45 को निकाल्छौँ भने हामीलाई कस्तो रिलेसन आउँछ, एबी बाई सिबी हैन। हेर त, tan 45 degree equal to कति हुन्छ, tan 45 भनेको यो भयो एच, यो भ्यालु पी, यो भ्यालु बी हैन।
1।
tan P by B भनेको AB by BC। Tan 45 1 हुन्छ हैन, भनेको AB equal to BC भइहाल्यो, AB equal to BC हो।
हो सर।
अब हामी के गर्छौँ, अब अर्को रिलेसन निकाल्छौँ। अर्को रिलेसन कसको, tan 60 degree equal to AB by BD हो।
Tan 60 लिएर
त tan 60 को कति हुन्छ भ्यालु,
√3।
√3। ल √3 equal to AB by BD भनेको AB equal to भइहाल्छ √3 BD।
हो sir.
अब यो 1 र 2 नेम गरिदिने है, 2। फ्रम इक्वेसन 1 र 2 हामी के लेख्न सक्छौँ, BC equal to √3 BD हो। अब यसमा कसरी हामी रिलेसन बनाउँछौँ भन त, BC भनेको के हो, BC भनेको CD plus from figure हेर न, CD plus DB BD हैन इक्वल टु √3 BD हो। फ्रम फिगर हो, CD plus BD हेर त, CD plus BD भनेको के हो, CB BC हो। किनभने हामीलाई यो हटाउनु छ त्यसैले हेर त। अब यो CD equal to हामीलाई दिएछ 10, अनि यता हामी यसलाई यता लग्यो भने कति भइहाल्छ यो √3 माइनस 1 BD हो। कति हुन्छ भन त, अब यो √3 माइनस 1 कति हुन्छ, माइनस 1 आउँछ। √3 माइनस 1 गर त क्यालकुलेटरमा, √3 माइनस 1 कति आउँछ, √3 माइनस 1 BD equal to यति मिटर आइहाल्यो। अब हामीलाई के छ निकाल्नु, AB। त AB equal to के भनेछ, AB equal to BC, अनि BC equal to के छ, CD plus BD हो। अनि CD दिएछ 10, 10 plus 10 by root under 3 minus 1 यति मिटर हुन्छ एन्सर हो। यसलाई सल्भ गरेर त कति आउँछ √3 माइनस 1लाई,
1.41
यो
divide 10।
10 divide by √3 minus 1 गर न कति हुन्छ।
0.14 हुन्छ।
अनि एन्सर के छ, 10 पोइन्टमा छ, छैन नि, रङ भयो यो, होइन यो रङ भयो।
23 point.
यो √3 माइनस 1 गर त कति हुन्छ? म पनि गर्छु रुक।
Sir, 0.73।
हो, अनि 10 डिभाइड बाई 0.73 गर त
13.69।
कति?
13.69।
14। अनि 10 प्लस 14 कति भइहाल्छ?
13 sir, 14।
24।
23.69।
तैपनि एन्सर मिलेन।
13 sir.
अब कहाँ मिस्टेक भयो त्यसो भए?
मिस्टेक त भएन होला। यो के हुन्छ कहिलेकाहीँ त्यो राउन्ड अफमा प्रब्लम भयो होला कि राउन्ड अफहरू गर्नलाई। एन्सर कति छ र त?
14 छैन सर, 13 छ सर।
23.66 छ होइन एन्सरमा। र त राउन्ड अफहरूमा केही प्रब्लम भयो होला कि गर्नलाई।
सर, त्यहाँ 14 हुँदैन, 13 हुन्छ।
13 हुन्छ।
अँ।
अब कति भइहाल्छ हेर त? 13 भयो भने 23.69 भइ त हाल्यो। ल एन्सर, ल एन्सर बुझ्यो कसरी गरेँ?
पोइन्टमा अलिअलि हुन्छ।
सबै कुरा दिएकै हुन्छ प्रब्लममा है, खालि हामीलाई फिगर मेन इम्पोर्टेन्ट यही हो। फिगर आइहाल्यो बनाउन भने हामी यो आफै बनाउन सक्छौँ, किनभने यहीँबाट सबै कुरा बनिरहेछ हो। यो रिलेसन पत्ता लगाइहाल्यो भने यो के कहाँ के भनेछ अनि आफै भइहाल्छ। अब हेर त कुनै यस्तो प्रब्लम छ जुन मलाई गर्नुपर्छ? अरू के छ? From top of the building 20 meter high, the angle of depression of the top and bottom of a pole are observed to be यति यति respectively. Find the height of the pole and distance between the pole and the building. एउटा 10 नम्बरको म फिगर बनाइदिन्छु है। 10 नम्बरको के भनेको छ?
10को पनि सर त्यस्तै हुन्छ।
10 छ, सिम्पल छ।
10को पनि सेम छ? छैन सेम। हेर
10 छैन सर, सिम्पल छ।
10मा एङ्गल अफ डिप्रेसनको दिएछ भनेछ from top of the building 20 meter high, the angle of depression of the top and bottom of a pole are observed to be यति एन्ड यति।
तल माथि माथि।
अब भन्छ from top of a building, एउटा बिल्डिङबाट पोललाई हेरिरहेछ। एउटा बिल्डिङ छ यहाँ, यहाँ एउटा बिल्डिङ छ 20 मिटरको, and the angle of depression of the top and bottom of the pole are observed to be 45। अब माथिबाट हेरिरहेछ होइन, मान माथिबाट एकचोटि टपमा हेरिरहेछ हो, टप अफ the pole, यो पोल हो, यो के हो? पोल। यो टप अफ the बिल्डिङबाट एकचोटि यसलाई हेरिरहेछ।
45 डिग्रीले।
अनि हाम्रो एङ्गल अफ डिप्रेसन कति भइहाल्यो? यो कति डिग्री बनाइरहेछ?
45।
45 डिग्री। अब भनिरहेछ यहीँबाट टप बटमलाई पनि हेरिरहेछ।
बटमलाई।
त बटमलाई हेऱ्यो भने यो बटम कति डिग्री बनाइरहेछ? 60 डिग्री हो।
60।
अब हामी करस्पोन्डिङ एङ्गल मिलाउँछौँ भने कति कति हुन्छ हेर त। यसले यसमा एङ्गल मिलायो भने यो भइहाल्यो 45 डिग्री, अनि यसको रिलेसनमा यो भइहाल्यो 60 डिग्री।
कुन च्याप्टरको छ सर? कुन च्याप्टर भइरहेछ?
कता छलिए भोटले हो।
यो एक्सर्साइज 6.2 को 10 नम्बर बनाइरहेको छु म।
10 एमएल।
हेर त, योहरू तिमीहरूले पढेकै छ पहिलादेखि है, angle of elevation, angle of depression होइन, 10 क्लासमा। आज मात्र रिभिजन भइरहेछ यो कुराहरू। ल अब हेर त, हामीलाई सबै कुराको एङ्गल पनि अब नेमिङ गरिदिने। नेमिङ गर्दाखेरि ए बी सी डी, अरू केही बाँकी छ? ई छ, केही बाँकी छैन। अब के गरिदिने? फ्रम फिगर लेख्ने। अब के के छ हामीले मानेको? From figure CD equal to pole हो, AB equal to height of building. यो पनि हाइट अफ पोल नै हो नि होइन? Height of pole, height of pole निकाल्नु छ र from the top of the building यति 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 respectively find the height of the pole and the distance between the pole and the building. Height of the pole नै निकाल्नु छ।
पोल र बिल्डिङ।
पोल बिल्डिङको त दिएकै छ। अब के गर्ने? हामी रिलेसन निकाल्ने हो। हेर त, सिडी इक्वल टु बिई छ फ्रम फिगर होइन, अब के गर्ने हामी यसमा के के गर्न सक्छौँ? यो दुईटा एङ्गल दिएछ भने दुईटा रिलेसन आउँछ। दुईटैमा हामी के गर्छौँ? ट्यानकै गर्छौँ। यो के हो? एच छ हाइपोटेनस, यो भयो पी, यो भयो बी हो। ल्याउ त ट्यान पहिला 60 degree equal to tan 60 degree equal to AB by BC, AB by BC। Tan 60को value कति छ?
√3।
√3 equal to AB भनेको 20 मिटर बाई बिसी भनेको केही छैन, भनेको बिसी इक्वल टु भइहाल्छ 20 बाई √3 मिटर हो। ठिकै गरिरहेको छु है। ल अब के गर्ने, अर्को रिलेसन हेर त, ट्यान
सर यो निकाल्न त भनेको छ find the distance between man and tower.
1045।
के
ए ठिकै सर, गर्नु गर्नु।
हाइट अफ पोल निकाल्न भनेको छ नि। ल
ए हो,
हाइट अफ टावर दिए, हाइट अफ बिल्डिङ दिएको छ, एबी दिएको छ र 20 मिटर। फिगरमा सबै कुरा लेखेको छ है, फिगरमा सबै कुरा लेखिदिनु जसरी त इक्जामिनरलाई पनि थाहा भइहालोस् कि सबै कुरा छ लेखेको, यहाँ छुटे पनि केही हुँदैन जस्तो हो। म पनि यस्तै गर्थेँ, अब कसरी मार्क त्यसैले कट्थ्यो मेरो सायद। ल हेर त, tan 45 degree equal to कति हुन्छ? यसमा पनि हाइपोटेनस हो, धेरै छिटो आयो तिमीहरू।
Good morning sir.
ल हाइपोटेनस पर्पेन्डिकुलर यो बेस
यो हो नि यहाँ जल्दी से
पी बाई बी भनेको एई बाई डिई हो। फ्रम फिगर के छ?
20 √3।
BC equal to DE हो फ्रम फिगर। त यो डिईलाई हामी बिसी पनि लेख्न सक्छौँ। अनि एई भनेको tan 45 भनेको कति हो? 1, 1 equal to AE by DE, DE भनेको बिसी।
1 20 √3, 20 by √3।
त AE equal to BC. अब एई इक्वल टु बिसी आइहाल्यो हो। अनि हामीलाई के निकाल्नु छ? बिई निकाल्नु छ। अब कसरी निकाल्ने हेर त।
Sir ए को भ्यालु आयो नि सर, 20 by √3।
हो, एई को भ्यालु 20
बीसीको ठाउँमा 20 √3 लेख्नु सजिलो हुन्छ।
हो। ल एई को ठाउँमा यति भयो। अब हामी from figure AB equal to के छ? AB equal to AE plus EB। अब एई को भ्यालु आइहाल्यो 20 बाई √3, अनि एबी को भ्यालु थाहा छ हामीलाई 20 प्लस इबी को अब भ्यालु आइहाल्छ। इबी इक्वल टु कति भइहाल्छ? 20 minus 20 by √3 हो। के गरिरहेको छु भाइ, रेकर्ड भइरहेछ यो। यो कति हुन्छ भन त? यही हुन्छ हाइट अफ पोल है। अनि EB equal to from the figure EB equal to के छ? सिडी हो। हेर त यही हुन्छ हाइट अफ पोल। कति आउँछ यो? 20 minus 20 by √3 कति आउँछ?
4.56 8.43 sir.
आउँछ।
हजुर,
ल त्यतिकै होला है हाइट अफ the pole. ल 8.45 मिटर दिएछ एन्सरमा। अब के निकाल्नु छ हामीलाई? यति find the height of the, होइन यो के छ 10 नम्बरमा, distance pole and the building,
man and tower त्यो फर्स्ट टाइम आयो sir. 20 by
height of the pole and distance between pole and the building. Distance between pole and the building कुन छ? यहीँ छ नि होइन, बिसी। यो त फर्स्ट टाइम आइहाल्यो। ल
20 √3।
अब हेर त कुनै गर्नुपर्छ। अ म्यान who is, एउटा ट्रिकी क्वेसन यसमा छ कुनै।
7.56 आयो,
A man is of 1.5 meter tall, observe an angle of elevation of the top of the tower is 45 degree. If the height of the tower is 50 meter, find the distance between man and tower. यो अलिक ट्रिकी छ है। यसमा म्यानको हाइट दिएको छ हो, तर मान्छेले हेर्छ कहाँबाट?
हाइट दिएको छ।
आँखाबाट हेर्छ नि, खुट्टाबाट त हेर्दैन।
हजुर,
त्यसैले के हुन्छ, टाउकोदेखिको एङ्गल बनाउँछ एलिभेसन।
हो। त्यसमा के भइहाल्छ, एउटा मान्छे छ, मान लो यो छ मान्छे, यहाँदेखि हेरिरहेछ, त हाम्रो एङ्गल अफ एलिभेसन के हुन्छ, यहाँदेखि हुन्छ हो। At the top of the building, बिल्डिङको height कति छ? अब बिल्डिङको हाइट के हुन्छ, ग्राउन्ड लेभलबाट हुन्छ, हो कि होइन? जसले पनि के हुन्छ, यो ग्राउन्ड लेभलबाट हाइट कति दिएछ, 50 मिटर, त्यस्तै हुन्छ नि।
हो।
अनि यो कति छ, 1.5 मिटरको मान्छे छ हो।
हजुर, यस्तै हुन्छ।
अनि एङ्गल कति बनाइरहेछ, 45 डिग्री।
45।
अब यसमा ट्रिकी के हुन्छ, यो 1.5 मिटरको मान्छे छ नि, त अब हामी एङ्गल जब हेरिरहेछौँ त एङ्गल कतिको, यो पर्पेन्डिकुलर कतिमा बनिरहेछ, यो ट्रायङ्गलमा मात्र 50 minus 1.5 meter हो कि होइन यो।
1.5 पर्छ।
1.5, 48.5।
त यो कति भइहाल्छ, यो 48.5 मिटर हो।
5।
त्यसमा हामीलाई निकाल्नु के छ, find the distance between man and tower, यो डिस्टेन्स निकाल्नु छ बी हो। त यसमा के को रिलेसन हुन्छ, tan 45 equal to 48.5 by B भनेको यो कति भइहाल्छ, 1, B equal to 48.5 meter।
एकैचोटि हुने भइहाल्छ। 48.5।
सबभन्दा इजी यहीँ थियो ल। अब यो भइहाल्यो हाम्रो है। हेर त अब के छ यसमा, तिमीलाई बनाउने हो, तिमीलाई जे आउँदैन त्यो म गरिदिन्छु। अब फर्स्ट च्याप्टरमा मलाई लाग्छ कुनै कुनै हुँदैन होला तिमीहरूसँग है, बिर्सिहाल्यो होला। यसमा के छ, अलिअलि ट्रिकहरू युज गर्नुपर्छ, ए प्लस बीको, पाई माइनस सीको, यस्तो फर्मुलाहरू के, साइन पाई माइनस सी यसलाई कति लेख्न सकिन्छ, माइनस साइन सी हो।
हो सर।
यस्तो यस्तो कुराहरू हुन्छ हो कहिलेकाहीँ। त यो फर्मुलाहरू त दिएकै छ तिम्रो बुकमा, एकचोटि हेर्ने हो। तिमीलाई थाहा छ यो अरू के भन्छ को फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट योहरू त थाहा छ होइन, सबै पढेको होला। कति टाइम बाँकी छ हाम्रोनिर?